धुलोमा कमलको फूल फुल्छ भने जस्तै फोहोर मैलामा हुर्किएर आज समाजमा सुगन्ध छरिरहेका एक सामाजिक अभियन्ताको नाम हो गणेश ढुङ्गाना। 2035 साल असोज 5 गते जन्मिएका ढुङ्गानाका आमा बुबा कहाँ छन् टुङ्गो छैन। अभिभावकको काख नपाएका गणेशको बुबाको मृत्यु पश्चात आमाले समेत छोडेर कता जानुभयो उनैलाई थाहा छैन। सानैमा बेसहारा बनेका उनी पेट पाल्नका लागि धरान बिर्तामोडको सहरका गल्लीमा प्लास्टिकका बोतल उठाउन थाले। बजारका सडक पेटीमा बोरा ओछ्याउँदै ओढ्दै सुतेका उनले पुष माघको जाडो टायर बालेर बिताए। सानो छँदा उनलाई जसोतसो सडकमा फालिएका प्लास्टिक टिपेर गाँसको व्यवस्था हुने गर्थ्यो, तर उनले चैनको निद भने बाल्यकालमा कहिल्यै पाउन सकेनन्। स्कुले जीवन के हो थाहा नै छैन उनलाई। बिर्तामोडको मुक्तिचोक नजिकै रहेको दुर्गा मन्दिरबाट उनलाई पहिलोपटक टुक्रुक्क बसिराखेको अवस्थामा दया गरी समाजसेवी कुसन अधिकारीले केही समय शरण दिए। केही वर्ष अर्का समाजसेवी गोमा सिटौलाले घरको काम दिलाई अक्षरसम्म चिनाउन सहयोग गरिन्।
यो यसो फोहोर टिप्दै हिँड्दै थियो, अनि फोहोर टिप्दै हिँड्दाखेरि यहाँनिर भेट भएको मैले होइन। अनि मैले कहाँ घर तेरो, बुवामा कहाँ हुन्छ भनेर सोधखोज गरेँ भने उसले यहाँ बताएन, उता इन्डियातिर कता बतायो उसले। त्यो त कहाँ बस्दैछ अहिले भन्दाखेरि होइन कहीँ बस्दिनँ, मैले त्यो फुटपाथमा हिँड्दैछु भनेर। अनि मैले लिएर गएँ घरमा। मैले मेरो छोराछोरी पनि सानै थिएँ होइन, अनि उनीहरूसँग राखेँ, पढ्नु जा भनेर पढ्नु गएन, त्यति घुम्नु फेरि हिँडिरह्यो, मेरै घरमा राखेँ। त्यति गरेर लिएर आएपछि अब अहिले भयो। अब यसलाई मैले त्यही 11, 10-11 वर्षको थियो होला त्यतिखेर।
पढ्न पनि अलिकति मान्छे त ट्याले नै हो, तर पढ्नपट्टि भन्दाखेरि चाहिँ उसलाई चाहिँ कस्तो भने बाहिरतिरको ज्यादा अब जस्तो खेल्ने डुल्ने, अब जस्तो यस्तो कङ्फू कराटे जस्तो, अब यस्तो फुलबारीतिरको रुचि त्यस्तो गर्न थाल्यो। अनि त्यस्तो गर्न थालेपछि चाहिँ अब हामीले पनि आफ्नो भाइ छोराछोरी जस्तो गरेर बस्यो राम्ररी नै। ऊ बसुन्जेल अब जे होस् राम्ररी नै आफ्नो फ्यामिली एउटा परिवार क्लोज भएर बस्यौँ ओऱ्यौँ। उसलाई पनि माया ममता पायो हामीबाट। अब उसका बुवाको आमाको केही थाहा थिएन हामीलाई। अनि अब मलाई दिदी भन्ने, अब मेरो श्रीमानलाई भिनाजु भनेर, अनि एउटा भाइ भएर चाहिँ ऊ एउटा ममता प्यार पारेर बसेको यहाँ।
उनको कहानी अरूको भन्दा भिन्न छ। हो, त्यही आफ्ना दुःख सम्झेर आज उनी स्वच्छ समाजका लागि सामाजिक अभियान चलाउन सफल भएका छन्। कैयनका लागि प्रेरणाको स्रोत पनि बनेका छन्।
यहाँ फोहोर उठाएर पनि एउटा समाजसेवीमा त्यो निरन्तरता दिनु भनेको धेरै ठुलो कुरा रहेछ। र यसै हरेक व्यक्तिको हरेक समाजमा भएका जो व्यक्तिहरू छ, हरेक मान्छेले यसै सोच राख्यो भने हामीले समाज परिवर्तन गर्न धेरै टाइम लाग्दैन जस्तो मलाई लाग्यो।
अब यो नगरपालिकाले गर्नुपर्ने काम गणेश ढुङ्गानाजीले गरिराख्नु भएको छ। यो कार्य चाहिँ यहाँलाई कस्तो लाग्छ?
होइन, यो एउटा उदाहरणीय कार्य उहाँको एउटा कार्य भन्नुपर्छ होइन।
नेपाललाई चाहिँ स्वच्छ हराभरा वातावरण बनाउनको लागि चाहिँ उहाँहरू जस्ता र उहाँहरू सँगसँगै हामी दृष्टिविहीन भएका व्यक्तित्वहरू जो हामी संसार देख्दैनौँ तर हाम्रो मनले देख्छ, त्यो मनले देखेकोसम्म काम गर्नुपर्छ भन्ने उद्देश्यले मैले पनि केही फोहोर मैलाहरू जम्मा गरेर हाम्रो गणेश ढुङ्गानाजीलाई आइदिनुहोस्, मेरो अनुरोध छ, यो फोहोर मैला जम्मा भएको लिइदिनुहोस् भनेर रिक्वेस्ट गरेको थिएँ। उहाँ हाम्रो ठाउँसम्म पाल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो सामाजिक अभियन्ताले जुन असहाय बस्ने घर निर्माण गर्नका लागि फोहोर मैला प्लास्टिकजन्य वस्तुहरू टिपेर चाहिँ दुःख गरेर यो घरलाई बनाउन लागिरहेको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिँदै यो अभियान देशव्यापी रूपमा जाओस् भन्न म चाहन्छु।
पहिला त मलाई पागल भन्थे हजुरहरूले, अब सुन्नुभयो देख्नुभयो, धेरै मिडियालेमा चाहिँ मलाई पागल भयो, पागल भएको घोषणा गरे, तर म पागल थिइनँ। मैले चाहिँ घर आँगन सहर बजार देश सफा राख्नुपर्छ, जताततै फोहोर फ्याँक्ने बानी सबैले त्याग्नुपर्छ भन्ने मूल उद्देश्यलाई मध्यनजर गर्दै बाटामा फ्याँकेका थोत्रा प्लास्टिक टुटेका फुटेका सिसा सङ्कलन गरेर हाम्रो देश सफा देश राम्रो देश बनाउने उद्देश्य लिएर म हिँडिरहेको छु।
युवा अवस्थामा माओवादी जनयुद्धमा जोडिन पुगेका गणेशले देशमा गणतन्त्र स्थापना गर्नका लागि भूमिका खेलेको पनि पाइन्छ। उनलाई झापाका माओवादी नेता अरुणकुमार श्रेष्ठले पार्टीमा आबद्ध गराएका थिए। 2063 सालमा भएको शान्ति सम्झौतापछि भने उनको माओवादी पार्टीसँग सम्बन्ध छुटियो। माओवादी जनमुक्ति सेनालाई दिइएको 5 लाख रकम पनि उनले नबुझी नयाँ नेपाल निर्माण गर्न शहीद कोषमा नै जम्मा होस् भनी छोडिदिए।
मैले गणेश ढुङ्गानालाई चाहिँ जसरी भेटेँ, जसरी चिनेँ, मेरो जनयुद्धकै दौरानमा गणेश ढुङ्गानासँग भेट भयो र गणेश ढुङ्गाना हिजो पनि एउटा सामाजिक अभियन्ताकै रूपमा कुनै न कुनै रूपमा गाउँमा सामाजिक न्यायका विषयहरू उठाएर हिँड्ने व्यक्तित्वको रूपमा चिन्थे र उहाँले जतिखेर माओवादीमा आबद्ध भएर आफ्ना काम र गतिविधिलाई अगाडि बढाउनु भयो, त्यहाँ पार्टीभित्र रहँदा पनि उहाँले जहिले पनि न्यायको पक्षमा जहिले पनि सकारात्मक सोच राखेर आफ्नो अभिव्यक्ति दिने र आफ्नो कामलाई अगाडि बढाउने एउटा कुशल योद्धाको रूपमा पनि गणेश ढुङ्गानालाई मैले चिनेको छु। हो, गणेश ढुङ्गानाले चाहिँ जनमुक्ति सेनामा हुँदाखेरि राज्यले दिएको चाहिँ रकम पनि उहाँले त्यतिखेर धेरै साथीभाइहरूले शहीद तथा बेपत्ता कोषमा जम्मा गर्नुभएको थियो र सोही अनुसार उहाँले चाहिँ एकै रुपियाँ पैसा पनि नलिकन शहीद तथा बेपत्ता कोषमा जम्मा गरिदिएर होइन उहाँ फेरि पनि जनमुक्ति सेनाको जीवन चाहिँ छोडेर बाँकी कार्यकर्ताको रूपमा चाहिँ आबद्ध भएर जिल्ला पार्टीमा आबद्ध भएर झापा जिल्लाको एउटा कार्यकर्ताको रूपमा काम गर्नुभयो लामो समयसम्म र अहिले पनि उहाँ पार्टीको शुभचिन्तक समर्थक भएर सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ।
भनिन्छ नि, मानिसको जीवनमा कुनै न कुनै दिन सुखको आउँछ भनेर। रातपछिको दिन भने झैँ गणेशको जीवनमा पनि सुखका दिन फर्किए। जब जीवनमा उनको प्रेम सफल भयो, उनले भने जस्तो जीवन सङ्गिनी पाए। 2052 सालमा सविता श्रेष्ठसँग अन्तर्जातीय वैवाहिक जीवनमा बाँधिएका गणेश सुरुका दिनमा ससुराली पक्षबाट केही वर्ष टाढिएका थिए। श्रेष्ठ परिवारले बिस्तारै साथ दिन थालेपछि उनको परिवार समृद्ध हुन थालेको देखिन्छ। श्रीमतीले जनमन छोडेर बुट्टाबारीमा सानो व्यापार गर्न थालिन्। मेहनतको फलले उनीहरूलाई साथ दिँदै गयो। हाल उनीहरूले दुःख गरेर कमाएको रकमले बुट्टाबारीमा एक कट्टा जमिनमा रहेको 3 तलाको घर छ, जहाँ उनीहरू बस्छन्।
त्यस्तो अन्तर्जातीय विवाहमा त त्यस्तो समस्या त केही पनि आएन, तर दुःख चाहिँ गर्नु पर्यो, जे सङ्घर्ष चाहिँ गरियो। अलिकति अब अलिकति हुने खानेको छोरी अलिकति नहुनेमा जाँदा त धेरै सङ्घर्ष गर्नु पर्यो। अन्तर्जातिमा भन्दा पनि अब दुःख धेरै नै गऱ्यौँ होइन। जस्तै जति बेला उहाँसँग जाँदाखेरि मैले चाहिँ एउटा पुस माघको जाडो पनि एउटा कार्टुन ओछ्याएर जिन्दगी चलाएँ मैले। ओढ्ने भनेको हाम्रो एउटा सानो तौलिया मात्र थियो, पुस माघको जाडोमा त्यही तौलिया ओढियो, एउटा खाटमा कार्टुन ओछ्याएर सुत्यो। पुस माघ फागुनको समय चाहिँ त्यसरी नै बितायौँ। फागुन पछाडि चाहिँ मैले त्यो जुन घरमा हामी बस्थ्यौँ त्यहाँ घरको बेटीले चाहिँ बहिनी हिम्मत नहार्नु, तिमी एउटा नेपाली हौ, तिमी धनी परिवारको छोरी रहेछौ, केही नभएको एउटा गरिबसँग आएको छौ, तिमी नडराउ, तिमीले एक दिन तिमी पनि हुन्छौ, धनी नै भएर जान्छौ, तर सङ्घर्ष गर, जस्तै श्रीमान फेर्ने काम नगर, जोसँग आयौ तिम्रो भाग्य यहीसँग ठिक हुन्छ भनेर उहाँले पनि सान्त्वना दिनुहुन्थ्यो। अनि उहाँसँग अलिअलि यताउति कामहरू गरिदिन्थेँ, उहाँको सघाए बापत अलिअलि पैसा दिनुभयो। अनि त्यसपछि मैले सिरक डसनाहरू छापेर जस चैत महिनामा सिरक डसना ओढियो, हजुर सिरक ओढियो, डसना ओछ्यायो चैत वैशाखको महिनामा उहाँलाई सगाइदिएर। अनि त्यति बेला जस्तै मलाई लाँदा उहाँले चाहिँ दिनको 20 रुपियाँ मात्र कमाउनुहुन्थ्यो।
जस्तो हजुर, जस्तो यहाँले जुन पसलहरू सुरुवात गर्नुभयो नि, सानो पसल फुटपाथबाट गरेर आज राम्रो एउटा ठुलो दोकान खोल्न सफल हुनुभएको छ।
हजुर 90,000 रुपियाँबाट थाल्दै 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 यहाँसम्म पुर्याइयो। अहिले यो सबै ब्याङ्कले नै गर्दा हो।
यहाँको माइती पक्षबाट पनि यहाँलाई केही सहयोग भयो कि?
माइती पक्षबाट त पहिले त भएन, पछाडि पछि मात्रै भयो। पछि मात्रै चाहिँ मैले जेस 50-60 लाख रुपियाँको जमिन लिएँ। मैले जमिन लिएर त्यही नै भयो अलिकति हामीलाई टेको।
माइती पक्षबाट।
हजुर, माइती पक्षबाट।
अब यहाँलाई हाम्रो गणेश ढुङ्गानाको कुन चाहिँ बानी मनपर्छ?
कुन बानी बानी त ठिकै लाग्छ, अलिकति जिद्दी हुनुहुन्छ। जेस जुन काम गर्छु भनेपछि त्यो गरेरै छोड्नुहुन्छ, त्यसमा चाहिँ डिस्कस पर्छ हाम्रो। अब त्यस्तो नराम्रो बानी त अब छैन, जाँड रक्सी चुरोट खैनी खानुहुन्न।
त्यसो त उनलाई समाजले हेर्ने नजर बदलिएको छ। स्थानीय रामकुमार कन्दङवाले घर बनाउन र तला थप्नका लागि आर्थिक सहयोग गरेको उनले बताए। पहिला उनलाई फोहोर टिपेर हिँडेको देख्दा धेरैले पागल भने, तर उनी कहिल्यै विचलित भने भएनन्। सुरुमा चर्चामा आउने बेला पत्रकार रञ्जित परियारले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस हेरेर पहिलोपटक झापाका अर्का पत्रकार मोहन काजीले उनलाई सञ्चार माध्यममा ल्याएका थिए।
गणेश ढुङ्गाना जो चाहिँ सामाजिक अभियानको रूपमा स्थापित हुनका लागि म मात्रै होइन, हामी यसो सञ्चारकर्मी थुप्रै साथीहरू, मैले त एउटा यसो चाहिँ सुरुवात गरिदिएको थिएँ होइन, थुप्रै झापाका काठमाडौँका थुप्रै सञ्चार क्षेत्रका साथीहरूले चाहिँ उहाँको कामलाई देखेर चाहिँ उहाँलाई अगाडि बढाउनको लागि चाहिँ प्रोत्साहन गर्नुभएको छ। उहाँ चाहिँ त्यो हिरोमा कता कता फोहोर टिप्दै हिँड्दाखेरि कोही बेला सुनको गलामा यत्रो सुनको चाहिँ सिक्री पनि लाएर हिँड्ने मान्छे, लामो गुन्डा जस्तो दादा जस्तो मान्छे, फेरि पनि तपाईँको चाहिँ फोहोर टिपेर हिँडिरहेको अवस्थामा मान्छेले बाउलाई क्या यो भाइ भन्थे, मलाई पनि तर के गरेको यो भाइले नगरे पनि हुन्थ्यो जस्तो पनि लाग्थ्यो। तर पछि गर्दै गएपछि सबैले रुचाउनु भएको छ। अब अहिले स्वस्थ समाजका लागि सामाजिक अभियानको रूपमा उहाँ अध्यक्ष रहेर चाहिँ यो अगाडि बढाउँदै हुनुहुन्छ। उहाँको काम अत्यन्तै राम्रो छ।
सडक, नाला, सार्वजनिक स्थल सरसफाईमा जुट्ने गणेश ढुङ्गाना एक उदाहरणीय व्यक्ति भनेर चिनाइएपछि अहिले उनलाई धेरैले चिन्छन्। उनले केही वर्षदेखि आफ्नै घर आँगनबाट सुरु गरेको सरसफाई अभियान अहिले धेरै ठाउँमा पुगेको छ। यहाँसम्म कि नगरपालिका कार्यालयको फोहोर मैला सङ्कलन गर्न पनि उनी पुग्ने गर्छन्।
यो यहाँले चाहिँ नगरपालिकाकै फोहोर उठाइराख्नु भएको छ, जबकि नगरपालिकै आफै फोहोर उठाउने एउटा संस्था पर्छ होइन?
होइन, मैले अब विभिन्न नगरपालिका वडा कार्यालय विभिन्न ठाउँमा पुगेर सङ्कलन गरिरहेको छु। अब यही बेचेर अनाथ तथा असहाय दिन दुखी दृष्टिविहीनलाई घर बनाउने काममा लागिरहेको छु। अब नगरपालिकातिर म आइरहेको छु, अब सबैतिर पुग्छु, सबैतिर पनि जम्मा गर्छु। टुटेका फुटेका सिसा चाहिँ अब नगरपालिकाले पनि लाँदैन अरे, म चाहिँ त्यो पनि लान्छु। अब यहाँ बोकिरहेको छु फुटेका सिसाहरू पनि।
जस्तो टुटे फुटेका सिसाहरू चाहिँ नगरपालिकाले किन उठाउँदैन, त्यसलाई उठाउन किन उठाइराखेको छैन?
हजुर, यो चाहिँ अब के छ भने अब उठाउनु पर्ने हो, सरकारले व्यवस्थापन गर्नुपर्ने हो। अब यो त म कसरी विरोध गर्नु, मेरो विरोध त छैन, तर अब उहाँहरूले सङ्कलन यो चाहिँ एक ठाउँ टुटेका फुटेका सिसा एक ठाउँ प्लास्टिक चाहिँ जम्मा भयो भने म लिन आउन सक्थेँ। अब मैले यो अहिले जम्मा गरेर यसको यो बेचेर अनाथ असहाय दिन दुखी दृष्टिविहीन घर नभएका व्यक्तिहरूलाई घर बनाउने काममा म लागिरहेको छु। जसरी हामीले चाहिँ एउटा सिङ्गो नगरपालिकालाई हजुरको चाहिँ सिँगार्नुपर्छ क्या, धेरै त किन बोल्नु होइन। अब यो जतासुकैले दृष्टि गर्छ, यसले यो गाडो पनि 100 वर्ष कुहिँदैन, डढायो भने यसले नकारात्मक ग्यास उत्पन्न गर्छ। त्यसले गर्दा हजुरको यो हामीलाई दिनुभयो भने हामी यो कामहरू गरिरहेछौँ। अब अहिले त पहिला त मलाई पागलै भन्थ्यो उठाउँदाखेरि, तर अहिले त अब काठमाडौँतिर बालन शाहहरू, पूर्व पारस होइन शाहहरू चाहिँ धरानका हर्क साम्पाङहरू लागिरहनु भएको छ। त्यस्तै यो देशमा धेरै धेरै जन्माउने मेरो इच्छा छ क्या। अहिले चाहिँ मलाई खुसी लागेको छ, उहाँहरूलाई मैले मुरी मुरी धन्यवाद पनि दिइरहेको छु।
बालक छँदा मन्दिरमा भक्तजनले चढाएको दान पुजारीको आँखा छलेर टिप्ने गणेशले शानदार मन्दिर पनि निर्माण गरेका छन्। उनी धर्ममा विश्वास राख्छन्। उनी गीत गाउन, बाजा बजाउन पनि उत्तिकै सिपालु छन्।
म सानै बचपनदेखि उहाँलाई जान्दछु। मैले यहाँ जबदेखि अहिले 24औँ वर्ष चल्दैछ मैले भगवतीको सेवा गरेको। उहाँ यहीँ मन्दिरको चौतारामा आउनुहुन्थ्यो, सुत्नुहुन्थ्यो, यताउतिका फोहोर मैलाहरू उठाउनुहुन्थ्यो। बिचरा एउटा पेट पाल्नको लागि, जीविकोपार्जन गर्नको लागि पनि उहाँले त्यसो गर्नुहुन्थ्यो। अब 5-10 रुपियाँ यसो मन्दिरको भेटीहरू पनि उहाँले उठाएर आफ्नो खर्च चलाउनुहुन्थ्यो। तर म देखे पनि नदेखे जस्तो गरेर बिचरा ऊ पनि बच्चा हो भन्ने एउटा धारणा राख्थेँ। र तबदेखि उहाँ अहिलेसम्म पनि निरन्तर प्लास्टिकहरू भए, यताउतिका फोहोर मैलाहरू अथवा त्यो खेर जाने चिजहरू, काम नलाग्ने चिजहरू हामी पनि मन्दिरमा सङ्कलन भएको चिज उहाँलाई दिएर पठाउँछौँ।
जिन्दगीमा यस्तो पनि भोग्नु पर्दो रहेछ, भावीले लेखिदियो नमेटिँदो रहेछ, भावीले लेखिदियो नमेटिँदो रहेछ। नसोध न घरको ठेकना झुपडीले सजिएको छ, नसोध न जीवन कहानी मेरो आँसुले भरिएको छ, नसोध न घरको ठेकना आमा बाबा चिन्न सकिन मैले।
हालसम्म 7वटा भजन, देशभक्ति गीत उनले रेकर्ड पनि गरिसकेका छन्। उनका छोरा सन्देशलाई वाद्यवादकमा भिजाएर अहिले महिनाको लाखौं कमाउने पनि उनको प्रेरणाको स्रोत बनेको छ। विशेष गरी आफ्नो क्षेत्रलाई सफाई गर्न आफू नै लाग्नुपर्छ भन्ने उदाहरण दिनका लागि एक्लै सुरु गरेको अभियानमा अहिले देश विदेशबाट सहयोग आउने गरेको छ। उनले उठाउने गरेको फोहोरबाट मोहर बनाई फुटेको सिसा, प्लास्टिक बिक्री गरी उनले त्यो रकम अपाङ्ग, असहाय, अनाथ, घरबार विहीनका लागि खर्च गर्ने गर्छन्। जहाँ समस्या त्यहाँ उपाय भने जस्तै गणेश दीनदुखीको घरमा पुग्ने गर्छन्। कोरोनाको संक्रमणको समयमा उनले सडकमा खट्ने स्वास्थ्यकर्मी, प्रहरी, सेनालाई निशुल्क पानी वितरण गरेका थिए। सामाजिक अभियन्ता गणेश ढुङ्गानाको नाममा बैंकमा विदेशबाट आएको सहयोग रकमले ओडासँग समन्वय गरी उनले राहत वितरण पनि गरे। सो कार्यमा उनलाई झापाका समाजसेवी शेरबहादुर थापा, जगत राणा मगर, हेमलता लिम्बू, कृष्णमाया कार्की, अभिचन्द्र बास्कोटा, प्रदीप मित्तल, सुनिता धिमालको साथ मिलेको थियो भने विदेश अमेरिकाबाट अरुणकुमार डाँगी, हेम थापा, कतारबाट गणेश भट्टराई लगायतले उनलाई विश्वासका साथ समर्थन गरे।
यहाँ गणेश ढुङ्गानालाई कसरी चिन्नुहुन्छ र उसले गरेको काम यहाँलाई कस्तो लाग्छ?
गणेश ढुङ्गाना भाइ एउटा गरिब परिवारभित्र जन्मिएको व्यक्ति र दुःख धेरै गरेको व्यक्ति, जसले चाहिँ अहिले नगर सफाई अभियान भनेर एउटा त्यो अभियानमा हामी पनि जोडिएका छौँ, स्वच्छ समाजका लागि सामाजिक अभियान भनेर। उसको एउटा ठुलो लक्ष्य अहिले समाजमा दुःख पाएका मानिसहरूलाई कसरी खान दिन सकिन्छ, नाङ्गा मानिसहरूलाई शरीरमा लुगा कसरी पुर्याउन सकिन्छ, अनाथ बालबालिकाको लागि फोहोर टिपेर मोहर जम्मा गरौँ भनेर गाउँघर सहर सफाई अभियान र त्यहाँबाट खेर गइरहेका जुन पानीका बोतलहरू भयो, खाली सिसी, पुराना कागजहरू सफाई गरेर लगेर एक ठाउँ जम्मा गरेर बिक्री गर्दै अनाथ बालबालिका बस्ने एउटा भवन बनाउ जुन अभियानमा लागेका छन्। साँच्चै नै यो एउटा ठुलो अभियान सुरु गरेका छन्। ती भाइको अभियान देखेर र उनीमाथि विश्वास लागेर हामीले पनि सहयोग गर्ने गरेका छौँ। र हामी, म मात्रै होइन, हामी सबै लागेर त्यो अभियान सफल बनाइयो भने अनाथ बालबालिकाहरूलाई, अन्धा बालबालिका र केही सहारा बिनाका मानिसहरूलाई त्यहाँ राख्ने जुन उनको अभियान छ सफल पार्नुपर्छ भन्ने मैले सोच राखेको छु।
फोहोरलाई रिसाइक्लिङ गर्न महँगो मेसिन आवश्यकता पर्ने हुँदा र डम्पिङ साइट पनि चाहिने भएकाले अहिले यो विषयमा चिन्तित गणेश ढुङ्गानाको समस्या सरकारले कसरी हेर्छ, कस्तो सहयोग गर्छ, यस्ता समाजसेवीलाई कस्तो हौसला प्रदान गर्छ, यो भने हेर्न बाँकी छ।